नमस्ते साथीहरू, आज मैले काठमाडौँमा लकडाउनको स्थिति कस्तो छ र लकडाउनले कस्तो असर परिरहेको छ भन्ने त्यस्ता भिडियोहरू ल्याएको छु। जसले यो एउटा काठमाडौँ सहर हो जहाँ चाहिँ लकडाउनको स्थितिले सम्पूर्ण पसलहरू बन्द भइसकेका छन् र मानिसहरू अत्यावश्यक काम बाहेक र अत्यावश्यक सामानहरू किन्नको लागि मात्र बाहिर निस्कन पाउने गर्दछ। सरकारले अहिले देशमा लकडाउनको स्थिति सिर्जना गरेको छ। आज लकडाउनको 18औं दिन पुगिसकेको छ। यो कोरोना भाइरस चीनको वुहान सहरबाट उत्पत्ति भएको हो र अहिले यस भाइरसको असर सम्पूर्ण विश्वमा परिरहेको छ। हजारौँ मानिसहरू यस भाइरसको शिकार भइसकेका छन् भने लाखौँ मानिसहरू यस भाइरसको सङ्क्रमणमा परेका छन्। हाम्रो देशमा पनि यसका केही लक्षणहरू देखिएका छन्। केही मानिसहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र त्यसको गृह कार्य सरकारले गरिरहेको छ। त्यसकारण देशमा सम्पूर्ण कामकाजहरू बन्द गरिएको छन्। मानिसहरूलाई बाहिर हिँडडुल गर्न मनाइ गरिएको छ। सरकारले आफ्नो तर्फबाट विभिन्न पहल गरिरहेको छ आफ्नो देशका जनताहरूलाई सुरक्षित बनाउनको लागि, सुरक्षित राख्न लागि। हामीले पनि सरकारलाई यस्ता जोखिमबाट बच्नको लागि हामीहरूले पनि सरकारलाई सहयोग गर्नुपर्दछ। हामीहरूले पनि घरमा बस्ने र सरकारले लकडाउन जुन लगाएको छ त्यो लकडाउनको पालना गर्नुपर्दछ। त्यसकारण घरमै बस्ने, साबुन पानीले हात धुने, सेनिटाइजरहरू युज गर्ने, मास्कहरू प्रयोग गर्ने यदि बाहिर जानु पर्यो भने पनि, नत्र अनावश्यक काममा बाहिर जाने, हिँडडुल गर्ने अनि भिडभाड गर्ने कार्यहरू गर्नु हुँदैन। यो हेर्नुहोस्, अहिले काठमाडौँमा सम्पूर्ण ठाउँमा यसै गरी बन्द भएका छन्। अत्यावश्यक कुनै त्यस्तो कार्य छ भने मात्र कुनै पासको माध्यमबाट मात्र गाडीहरू चल्न दिएको छ।